नमस्कार विद्यार्थी भाइ बहिनीहरू, इजी टेक्नोलोजीमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा त्यस्ता बच्चाहरू जुन हल्का थोरै पढ्नमा कमजोर छन्, जुन हल्का थोरै वेक छन् पढ्नमा है, त्यस्तो विद्यार्थीको लागि यो भिडियो धेरै नै इन्फर्मेटिभ छ। आज म तपाईहरुलाई बताउँछु कि तपाईले एसईई को इक्जाममा जिरोदेखि कसरी स्टार्ट गर्ने। तपाईलाई यदि बेसिक पनि क्लियर छैन, कुनै सब्जेक्टमा तपाईले के हुन्छ राम्रोसँग पढ्न सक्नु भएको छैन, तपाईले पढेको कुरा बिर्सिराख्नु भएको छ बारम्बार भने तपाईलाई के हुन्छ म केही आइडिया र केही टिप्सहरू दिन्छु, जसबाट तपाईले आफ्नो एसईई को इक्जाम मजाले के हुन्छ प्रिपेयर गर्न सक्नुहुन्छ, मजाले के हुन्छ तयारी गर्न सक्नुहुन्छ र इक्जाम दिएर तपाईले प्रत्येक सब्जेक्ट मजाले के हुन्छ पास हुन सक्नुहुन्छ। तपाईलाई कुनै पनि सब्जेक्टमा एनजी लाग्दैन। यो भिडियो राम्रोसँग ध्यान दिएर लास्टसम्म हेरिदिनुस्। भिडियोलाई बीचमा स्किप नगर्नु साथीहरू, किनकि कुनै कुनै कुरा तपाईले छुटाउनुहुन्छ भने तपाईले राम्रोसँग बुझ्नुहुन्न कुन तरिकाले टाइम टेबल बनाउने, कसरी रुटिन बनाउने। म तपाईहरुलाई फुल रोड म्याप दिन्छु कि कुन तरिकाले तयारी गर्ने, कसरी पढ्ने, जसबाट तपाईको कुनै पनि सब्जेक्टमा एनजी नलागोस्। सो भिडियो राम्रोसँग ध्यान दिएर हेर्नु होला। तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला, यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। तपाईँ पढ्नमा थोरै कमजोर हुनुहुन्छ है, कुनै पनि कुरा तपाईँले पढ्नुहुन्छ भने बिर्सिहाल्नुहुन्छ भने त्यो तपाईँको फेलियर होइन। विद्यार्थी कमजोर हुनु भनेको त्यो फेलियर होइन, त्यो भनेको विद्यार्थीको कमजोरी होइन है। जुन विद्यार्थी तपाईँ गिभअप गर्छ, पढ्नमा ध्यान दिन्न, तिनी विद्यार्थी भनेको फेलियर हुन्। तपाईँले यदि कुनै कुरा राम्रोसँग बारम्बार पढिराख्नु भएको छ, तै पनि बिर्सिराख्नु भएको छ, तपाईँले मेहनत गर्नुभएको छ, तपाईँले प्रयास गर्नुभएको छ भने तपाईँ फेलियर होइन। फेलियर भनेको तिनीहरू हुन्, नबुझेपछि छोडिदिन्छन्, पढ्नै खोज्दैनन्, यो जानेन भनेपछि वास्ता गर्दैनन्, तिनी बच्चाहरू के हुन्छन् फेलियर हुन्। त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्नुपर्छ। अहिलेको टाइममा तपाईँको साथीहरूमध्ये यदि कोही टपर छ क्लासमा, राम्रो मार्क्स लिएर आउँछ, प्रत्येक क्लासमा तपाईँको टप गर्छ, प्रत्येक सब्जेक्टमा त्यो पढ्नमा ट्यालेन्ट छ भने त्यो पनि कुनै टाइममा कमजोर नै थियो। त्यो कुरा तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। कुनै कुनै बच्चाहरू तपाईँको सुरुमा पहिला 2-4 वर्ष पहिला कमजोर थिए, अहिलेको टाइममा तिनी क्लासका ट्यालेन्टेड विद्यार्थीहरूमध्ये गनिन्छन् भने त्यसमा तपाईँको जुन छ सबभन्दा मेन फोकस भनेको छ विद्यार्थीहरूमा कन्सिस्टेन्सीमा ध्यान दिनु है। कन्सिस्टेन्सी भनेपछि के हुन्छ भने तिनीहरू के गर्छन् भने तपाईँको दिनमा तपाईँको 2 घन्टा 3 घन्टा प्रत्येक सब्जेक्टलाई के हुन्छ कभर गर्छन्। एटलिस्ट तपाईँले भन्न खोजेको कुरा के छ भने तपाईँले जस्तै एक दिन पढ्नुहुन्छ, 4 दिनसम्म छोडिदिनुहुन्छ, एकै दिन तपाईँको रातभरि पढ्नु, त्यसपछि 4-5 दिनसम्म किताबलाई हात नलगाउनु, त्यो विद्यार्थीहरूमा सबभन्दा ठुलो कमजोरी हो। तपाईँ यदि मानौ फर इक्जाम्पल कुनै सब्जेक्टको कुनै एउटा टपिक तपाईँले घोक्नुहुन्छ या पढ्नुहुन्छ भने तपाईँ 2-4 दिनपछि बिर्सिहाल्नुहुन्छ भने त्यो सबभन्दा बढी कमजोरी के हो भने कहाँनिर कमजोरी छ भने तपाईँले रेगुलर नपढ्नु हो। तपाईँले थोरै पढ्नुहोस् तर रेगुलर पढ्नुहोस्, आफ्नो कन्सिस्टेन्सीमा ध्यान दिनुहोस्, राम्रोसँग तपाईँले टाइम दिएर पढ्नुहुन्छ। एटलिस्ट तपाईँले प्रत्येक दिन एउटा सब्जेक्टलाई 15 देखि 20 मिनट मात्रै दिनुहोस्, प्रत्येक सब्जेक्टलाई मजाले कभर गर्न सक्नुहुन्छ 2 देखि 3 घन्टामा। तपाईँको यदि मानौ 8वटा सब्जेक्ट छ भने 8वटा सब्जेक्ट तपाईँले आधी आधी घन्टा दिनुहुन्छ भने 4 घन्टामा तपाईँले पुरै सब्जेक्ट के हुन्छ कभर गर्न सक्नुहुन्छ। एउटा टाइम टेबल बनाउनुहोस्, कन्सिस्टेन्सीमा ध्यान दिनुहोस्, रेगुलर पढ्नुहोस्, थोरै थोरै पढ्नुहोस्, दिनदिनै पढ्नुहोस्। त्यसरी के हुन्छ तपाईँले मजाले के हुन्छ कुनै पनि सब्जेक्टलाई कटाउन सक्नुहुन्छ। कुनै पनि सब्जेक्टमा जस्तो खाले प्रश्न भए पनि मजाले के तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ, मजाले के हुन्छ त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब धेरैसो बच्चाले मसँग सोध्छन् कि सर हामीले सुरुवात कसरी गर्ने भन्ने कुरा। सुरुवात गर्नको लागि तपाईँले सबभन्दा पहिला जुन च्याप्टर तपाईँलाई सजिलो लाग्छ बुकमा है, त्यो च्याप्टर पहिला सुरुमा पढ्नुहोस्। जुन च्याप्टर तपाईँलाई के हुन्छ अलि हल्का थोरै इजी लाग्छ, ल मैले यो पढेपछि मैले बुझिहाल्छु भन्ने कुरा, त्यो च्याप्टर तपाईँले के हुन्छ सबभन्दा पहिला के हुन्छ सुरुवात गर्नुहोस्। एकै दिनमा धेरै नपढ्नुहोस्। धेरैसो बच्चाले के गर्छन् तपाईँको दिनभरि घोके घोके गर्छन्, पुरै रट्टा मार्ने काम गर्छन्, त्यो नगर्नुहोस्। जस्तै मानव एउटा टाइम टेबल बनाउनुहोस्, ल ठिक छ मैले आज आधी घन्टा पढेँ, ठिक छ, भोलि गएर म 40 मिनट पढ्छु, ठ्याक्कै पर्सि गएर 1 घन्टा पढ्छु, अर्को दिन गएर 1 घन्टा 15 मिनट पढ्छु, त्यो तरिकाले एउटा टाइम बनाउनुहोस्। त्यसरी टार्गेट गर्नुहुन्छ भने के हुन्छ मजाले के हुन्छ पढ्न सक्नुहुन्छ। यो कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिनुहोस्। कुनै पनि टपिकमा कुनै पनि तपाईँको च्याप्टरमा बेसिक कन्सेप्टहरू राम्रोसँग बुझेर पढ्ने कोसिस गर्नुहोस्। पुरै बुकलाई मैले पढेर भ्याइदिन्छु भन्ने टार्गेट नराख्नुहोस्। कुनै पनि कुरा तपाईँले पढ्दाखेरि म यसलाई बुझ्छु भन्ने टार्गेट राख्नुहोस्। पुरै बुक भ्याएर तपाईँको टार्गेट पुरा गर्ने होइन, बुझेर टार्गेट पुरा गर्ने हो। तपाईँले 100वटा प्रश्न दिनमा तपाईँको पढेर सकाउनु टार्गेट होइन तपाईँको, त्यो तपाईँको सफलता होइन। तपाईँले एक दिनमा 2टा क्वेसन 3टा क्वेसन मात्रै पढेर राम्रोसँग बुझेर पढ्नुहुन्छ भने त्यो तपाईँको सफलता हो। त्यही भएर तपाईँले सकेसम्म जति पनि पढ्नुहुन्छ कन्सेप्ट क्लियर गरेर राम्रोसँग पढ्नुहोस्। तपाईँ के हुन्छ टार्गेट तपाईँको बुक भ्याउने काम होइन, तपाईँको भ्याउने सकाउने तपाईँको जुन छ टार्गेट होइन, तपाईँको टार्गेट छ बुझ्नु। त्यही भएर जति पनि पढ्नुहुन्छ थोरै पढ्नुहोस् तर राम्रोसँग बुझेर पढ्नुहोस्, राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। एकै दिन धेरै पढेर हुँदैन साथीहरू, धेरै सकाएर हुँदैन, तपाईँको बुझेर के हुन्छ हामीले पढ्ने हो। त्यो कुरा तपाईँलाई के हुन्छ राम्रोसँग ध्यान दिएर के हुन्छ अगाडि बढ्न सक्नुहुन्छ, जसबाट तपाईँलाई के हुन्छ कुनै पनि सब्जेक्टमा तपाईँलाई एनजी लाग्दैन, मजाले के हुन्छ तपाईँले के हुन्छ पास गर्न सक्नुहुन्छ। अर्को कुरा र सबभन्दा इम्पोर्टेन्ट टपिकमा तपाईँलाई बताइरहेको छु कि तपाईँले कन्फिडेन्स बनाउन पर्यो आफूभित्र है।
कन्फिडेन्स भएन भने तपाईँले पढेको कुरा पनि के हुन्छ बिर्सिहाल्नुहुन्छ। अब कन्फिडेन्स भनेपछि के हो भन्ने कुरा तपाईँले के हुन्छ जे पनि पढ्नुहुन्छ मैले राम्रोसँग ध्यान दिएर बुझेर पढ्छु भन्ने टार्गेट राख्नुहोस्। मैले पढेर फिनिस गर्छु भन्ने त्यसको टार्गेट नराख्नुहोस्, मैले पढेर के हुन्छ बुझेर के हुन्छ फिनिस गर्छु भन्ने त्यो टार्गेट राख्नुहोस्। कन्फिडेन्स बनाउनको लागि सबभन्दा पहिला तपाईँले के हुन्छ भने दिनमा एउटा सानो टार्गेट राख्नुहोस् या तपाईँ एउटा गोल राख्नुहोस् या तपाईँले एउटा टार्गेट राख्नुहोस् कि मैले आज दुईवटा तिनवटा क्वेसन पढ्छु तर राम्रोसँग पुरै बुझेर पढ्छु। त्यसरी तपाईँले टार्गेट बनाउनुहुन्छ भने तपाईँले प्रत्येक दिन के हुन्छ आज तिनवटा पढ्नुहोस्, भोलि चारवटा पढ्नुहोस्, पर्सि गएर तपाईँको फेरि दुईवटा तिनवटा पढ्नुहोस्, फेरि अर्को दिन अलिक थोरै बढाउनुहोस् भनेको एकैचोटि न तपाईँको बढाएर हल्का स्लो मोसनमा के हुन्छ तपाईँले पढ्न सक्नुहुन्छ। स्लो तरिकाले तपाईँले के हुन्छ पनि सुरुवात गर्न सक्नुहुन्छ। बिस्तारै हल्का हल्का पढ्न सुरु गर्नुहुन्छ भने तपाईँको बानी बसिहाल्छ। साथीहरू, तपाईँ यदि पढ्दाखेरि मानव बिर्सिहाल्नुहुन्छ, तपाईँको हल्का भन्छन् विद्यार्थीहरूको मेमोरी कमजोर हुन्छ, आज पढ्यो भोलि बिर्सिन्छ भने त्यस्तो बच्चाले के हुन्छ तपाईँको दिनदिनै थोरै थोरै पढ्नुहोस् है। यदि तपाईँ हप्तादेखि 15 दिनसम्म एटलिस्ट यस्तै गरेर राम्रोसँग कन्सिस्टेन्ट तरिकाले पढ्नुहुन्छ भने तपाईँले अन्तमा फेरि पढेको कुरा कहिले पनि बिर्सिनुहुन्न। त्यही भएर तपाईँले 10 देखि 15 दिनसम्म राम्रोसँग रेगुलर थोरै थोरै पढेर हेर्नुहोस्, त्यसपछि तपाईँले जुनसुकै टपिक पढे पनि कहिले पनि बिर्सिनुहुन्न। त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्नुहोला। यसरी तपाईँले के हुन्छ कुनै पनि सब्जेक्ट मजाले के हुन्छ कटाउन सक्नुहुन्छ। तपाईँ कुनै पनि सब्जेक्टमा एनजी लाएर बस्नुहुन्न, म तपाईँको ग्यारेन्टी दिन्छु। जस्ट कन्सिस्टेन्सीमा के हुन्छ राम्रोसँग ध्यान दिनुहोस्। यसरी तपाईँले के हुन्छ भने प्रत्येक सब्जेक्ट पास गर्न सक्नुहुन्छ एसईको इक्जाममा। एसई मात्र नभएर कक्षा 8 को होस्, कक्षा 10 को होस्, प्लस 2 मा होस् या त ब्याचलर लेभलमा होस् या मास्टर डिग्रीमा होस्, कुनै पनि तपाईँको इक्जाम होस् है, तपाईँ यदि राम्रोसँग कन्सिस्टेन्सी दिएर ध्यान दिएर पढ्नुहुन्छ भने कहिले पनि तपाईँ कुनै पनि सब्जेक्टमा एनजी लाग्दैन। यो कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्न सक्नुहुन्छ। अन्त्यमा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि एसईको इक्जाम कमजोर बच्चाहरूले पनि के हुन्छ पढेर पास गरेका छन्। त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिनुहोस्। अरूसँग कम्पेयर नगर्नुहोस् कि त्यो ट्यालेन्ट छ या त्यो कमजोर छ भने म पनि त्यस्तै हुनुपर्छ भन्ने छैन। तपाईँले के हुन्छ पहिले जति तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै राम्रो हुनुहुन्छ है। जस्ट के हुन्छ आफूलाई हल्का थोरै तपाईँले बुस्ट गर्नुपर्ने, हल्का थोरै अपडेट गर्नुपर्ने तपाईँलाई आवश्यक छ। तपाईँले ऊ त्यो ट्यालेन्ट छ भने म त्यो जस्तो हुन सकेन भने त्यो त्यस्तो खालको अरूसँग कम्पेयर गर्ने तपाईँले आवश्यकतै छैन। तपाईँ जस्तो हुनुहुन्छ आफैमा पर्फेक्ट हुनुहुन्छ। आफूले के हुन्छ आफ्नो क्षमतालाई तपाईँले के हुन्छ बाहिर निकाल्न जरुरी छ। त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्नुहोस्। भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला एन्ड साथीहरू आफ्नो साथीभाइहरूलाई पनि के हुन्छ यो भिडियो सेयर गर्नु होला। एन्ड जति पनि विद्यार्थी एसईको इक्जाम दिन गएर छन् सबैलाई के हुन्छ बेस्ट अफ लक भन्छु म। राम्रोसँग तपाईँले के हुन्छ प्र्याक्टिस गर्नुहोस्, कन्सिस्टेन्सीमा फोकस गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, प्रत्येक सब्जेक्टलाई म पास गरेर देखाउँछु भने त्यस्तो खालको टार्गेट राख्नुहोस्। यही नै मेरो शुभकामना छ साथीहरू, तपाईँको प्रत्येक सब्जेक्ट पास होस्। अहिलेदेखि नै के हुन्छ राम्रोसँग कसिएर लागिहाल्नुहोस् अनि मजाले के हुन्छ कटाएर देखाउनुहोस्। साथीहरू, आजको भिडियो यति नै हो। भेट्छौँ अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा। तबसम्मको लागि बिदा चाहन्छु। जय नेपाल। Thank you so much.